नेपालमा दशैंको समयमा भारी वर्षा, जनजीवन प्रभावित, 3 दिने यातायात बन्द र सार्वजनिक बिदा थप गरिएको छ। यस वर्षको दशैं लगातारको भारी वर्षाले प्रभावित भएको छ। जल तथा मौसम विज्ञान विभाग अनुसार देशभरका 10वटा वर्षा मापन केन्द्रले खतराको तह पार गरिसकेका छन्। विशेष गरी बारा, पर्सा र रौतहटमा अति भारी वर्षा मापन गरिएको छ। बागमती, मधेस र कोशी प्रदेशका अन्य धेरै केन्द्रहरू पनि खतराको तह नजिक पुगेकाले थप वर्षा भएमा स्थिति झनै जटिल बन्न सक्ने चेतावनी दिइएको छ। राजधानी काठमाडौँ लगायत उपत्यकाका खोला नदीहरूमा जलसतह बढेको छ। बागमती, हनुमन्ते, मनोहरा, धोबी खोला, विष्णुमती, नखु, बल्खु खोला लगायतका नदी तथा खोलामा बाढी आएको छ। विभागले खोलाको बाढी सडक किनारसम्म आउन सक्ने र बस्तीमा डुबान समेत हुन सक्ने भन्दै सडक किनारबाट यात्रा नगर्न आग्रह गरेको छ। मौसम खराब भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान अवतरण बन्द गरिएको छ, जसले गर्दा आन्तरिक टर्मिनलमा यात्रुहरूको ठूलो भिड लागेको छ। कतिपय वायु सेवा कम्पनीहरूले टिकट रद्द गरिरहेका छन्। कोशी प्रदेशदेखि लुम्बिनी प्रदेशको पूर्वी भागसम्म पानी परिरहेको र यो क्षेत्र अझै बढ्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस विषम परिस्थितिलाई मध्यनजर गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले महत्वपूर्ण निर्णयहरू गरेको छ। आगामी 3 दिन असोज 18, 19 र 20 गतेसम्मका लागि लामो दूरीका यातायात बन्द गरिएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका सबै जिल्लाबाट चल्ने तथा काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने सबै सवारी साधनहरूलाई अत्यावश्यक बाहेकका लागि आवत जावत बन्द गर्ने प्राधिकरणले आग्रह गरेको छ। गृह मन्त्रालयले पनि दशैंको सार्वजनिक बिदा आइतबार र सोमबारका लागि थप गरेको छ। लगातारको वर्षा र प्रतिकूल अवस्थालाई ध्यानमा राख्दै सरकारले यो निर्णय गरेको हो। यो वर्षको दशैं मनाउन हिँडेका अधिकांश यात्रुहरू बाढी पहिरो र सडक अवरुद्धका कारण अलपत्रमा परेका छन्।
यहाँहरूलाई नमस्कार, मेरो नाम केशव कुमार मलासी। म विगत 8 वर्षदेखि विपद जोखिम व्यवस्थापनको क्षेत्रमा आबद्ध छु र विपद जोखिम व्यवस्थापन क्षेत्रमा आबद्ध रहँदै गर्दा गए रातिदेखिको यो वर्षा र आज र भोलि हुने जुन मौसम बुलेटिन अनुसारको वर्षा छ त्यो अनुसारको लागि विश्लेषण गर्दाखेरि चाहिँ एउटा यो विषय क्षेत्रको जानकारको किसिमले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ ब्याकग्राउन्डको पृष्ठभूमिको चित्रले नि यहाँलाई देखाउन सक्छ कि हाम्रो यो विशेष गरी विष्णुमती, हनुमन्ते, मनोहरा, बागमती, यो बागमती क्षेत्रका बागमती प्रदेशका महत्त्वपूर्ण नदीहरू हुन्। यसको बहाव उच्च बहाव क्षमता भएको छ भने यसले खतराको स्थिति पार गरिसकेको स्थिति छ र यो परिस्थितिमा चाहिँ विशेषतः नदी किनारमा रहेका संवेदनशील क्षेत्रमा रहेका जोखिमयुक्त क्षेत्रमा रहेका प्रभावित बासिन्दाहरू चाहिँ सजग सचेत बन्नुपर्ने देखिन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको के हो भन्दाखेरि चाहिँ हामी सर्वसाधारण पनि नदी किनारको क्षेत्रहरूमा चाहिँ अलि सजग सचेत भएर रहनुपर्ने देखिन्छ। र त्यो सँगसँगै चाहिँ अब यो बाढीले चाहिँ निम्त्याउन सक्ने ठुलो विपद जुन अहिले यो विपदको स्थितिमा हामी छौँ, यसमा चाहिँ जुन यो द्रुत प्रतिकार्य टोली पनि अब तमतयार हुनुपर्ने देखिन्छ, जसले गर्नुपर्ने महत्त्वपूर्ण कार्य भनेको खोज तथा उद्धारका क्रियाकलापहरू सँगसँगै प्राथमिक उपचारका क्रियाकलापहरू पनि चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ।
पानी परेर यस्तो बिजोग भइरहेछ। दसैँको बेलामा टिका लाउन जानुपर्ने आफन्तकोमा हामी त जहिले पनि तराई हो घर, बुढाको घर तराई हो, तराई जान्थ्यौँ। यसपालि काठमाडौँमा बस्या माइती त्यतै हो, सबै वरिपरि आफन्त हुनुहुन्थ्यो, त्यही पनि पानीहरू परेर जान पाइएन। दसैँको मुखमा सबैजना सुरक्षित रहनु होला। दसैँ भने त अर्को पालि पनि हुन्छ, ज्यान आउँदैन, आफ्नो ज्यान सुरक्षित राख्नु होला सबैजनाले। सबैतिर पानी परेर देशभरि नै पानी परिरहेको छ, अहिले तराईतिर नि पानी परिरहेछ, खोलाहरू बढिरहेछ। अब खोला छेउछाउमा बस्नेहरू चाहिँ सुरक्षित रहनु होला।
नमस्ते सबैजनालाई। यो भक्तपुर एरियामा चाहिँ यता हनुमन्तेतिर सबैतिर बाढी आएको छ। यहाँ मात्रै नभएर सबै ठाउँतिर बाढीले जनजीवन प्रभावित पारिरहेको छ। सबैजना सेफ भएर बस्दिनु होला। म पनि बिहानैदेखि मामा घर जान लागेको थिएँ दसैँको टिका थाप्नलाई, तर यो बाढी भारी वर्षाको कारणले अलिक पाएन। त्यही भएर सबैजना बी सेफ होइन, सबैजना सेफ बस्नु होला। Be alert. Thank you.
दसैँको टाइम छ, मानिसहरू कति आफन्तकोमा माइतीमा होला टिका टाला गर्न जाँदै हुनुहुन्छ होला। पानीको प्रभाव बढिरहेको छ, त्यसैले सबैजनाले सुरक्षित भएर यात्रा गरिदिनु होला।
यो हनुमन्तेको पनि पहाडबाट झर्ने भएको हुनाले एकदमै स्पिडमा आउँछ र योभन्दा अघिल्लो साल पनि यो तरकारी बजार पनि डुबाएको अवस्था थियो र आज चाहिँ कमसेकम त्यो लेभलमा आइसकेको छैन। यो लेभलभन्दा काटेर भित्र पनि आएको अवस्था थियो र यो पनि एकदम खतरनाक अवस्था छ।
यो दसैँको बेला हामी पनि टाढा दोलखाबाट आउँदाखेरि बाटो अब ठाउँ ठाउँमा पहिरो जाने, ठाउँ ठाउँमा लड्ने, अब कोसीमा बाढी ठुलो आइराखेको छ। अब तपाईँको पहिरो गएको छ, बाँस झाङ लडेका छन्, जस्तो रुखहरू पनि पल्टिराखेका छन्। अब मान्छेहरू आउँदा जो दोलखाबाट आउँदा अथवा चरीकोटबाट आउँदा अथवा अब रामेछापबाट आउँदा तपाईँहरू आफ्नो सहजको लागि 1-2 दिन हेरेर मात्रै आउनुहोला।
आज पूर्वानुमान अनुसार चाहिँ मौसम विभागले पहिले नै आजबाट अत्यधिक पानी पर्छ भनेर भनेको थियो। सोही अनुसार बिहान हिजो बेलुकादेखि नै भनौँ न एकदमै धेरै पानी परेको छ। धेरै ठाउँमा चाहिँ पहिरो जाने, बाढी आउने जोखिमहरू बढेको समाचारहरू आइरहेछ। तर योचोटि सरकारले के राम्रो काम गरेको छ भनेदेखि पूर्व तयारी गरेको जस्तो महसुस हुन्छ। किनभने सरकारले चाहिँ पूर्व पश्चिम राजमार्गदेखि जति पनि राजमार्गहरू छ सबै बन्द गर्ने निर्णय पनि गरेको हामीहरूले समाचारहरू सुनिसकेका छौँ। त्यो एकदमै राम्रो कदम हो, किनभने आफूलाई आपत परेर कुनै दुर्घटना नआउन्जेलसम्म हामीलाई के लाग्छ भनेदेखि केही हुँदैन, मलाई के हुन्छ र भने जस्तो लाग्छ। तर विपत्तिहरू यसै गरी अनायासै आउने गर्छ। त्यो भएको हुनाले सरकारले सम्पूर्ण यातायातहरू आवाजावतहरू बन्द गर्ने निर्णय गरेको छ। त्यति मात्रै होइन, आइतबार र सोमबार चाहिँ सार्वजनिक बिदा दिने पनि निर्णय गरेको छ। दसैँ पछाडि चाहिँ सरकारी कार्यालयहरू खुल्ने समय थियो, प्राइभेट अफिसहरू पनि खुल्थ्यो। त्यो हिसाबले चाहिँ एउटा पूर्व तयारी जुन चाहिँ अघिल्लो साल पनि लगभग यही समयतिर बाढी आएको थियो, त्यसले एकदमै धेरै क्षति गरेको चाहिँ हामीले देखेको थियौँ होइन। आज अहिले जुन सतह छ यो खोलाको तपाईँहरूले देख्नुभयो भनेदेखि त्यो बढ्दै बढ्दै गइरहेको छ र अस्तिको दिन चाहिँ अनायासै थाहै नपाइकन एकैचोटि चाहिँ खोला बढेर मान्छेहरूको घर घरमा संरचनाहरूमा छिरेर एकदमै धेरै आपत परेको थियो। जस्तो बल्खुमा चाहिँ घरै लिएर गएर माथि नै मान्छेहरू अड्केर त्यहाँबाट सरकारले चाहिँ हेलिकप्टरबाट उद्धार गरेको अवस्था थियो र धेरै केही मान्छेहरू बगाएको पनि अवस्था थियो। तर त्यो हेरिकन यो साल चाहिँ अलिकति पूर्व तयारी छ। हामीले बाटोमा हेर्दाखेरि पनि देख्छौँ पुलिसहरू, सशस्त्र आर्मीहरू एकदम हाई अलर्ट हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाले पनि खोला किनारको बस्तीहरूबाट चाहिँ मान्छेहरूलाई सुरक्षित स्थानमा जानलाई चाहिँ उहाँहरूले अनुरोध गर्नुभएको छ हिजो बेलुकादेखि नै। र अहिले पनि त्यो क्रम जारी छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति पोहोर सालको अघिल्लो सालको भन्दा चाहिँ क्षति कम हुन्छ होला भन्ने चाहिँ हाम्रो अनुमान छ। किनभने यो प्राकृतिक विपत्ति हो, यसलाई अब हामीले रोकेर रोक्न त सक्दैनौँ। सक्ने के हो भनेदेखि हामी सतर्कता अपनाएर सुरक्षित रहने हो।